こんにちは。私はラマアソクマです。どうぞよろしくお願いします。नमस्कार, म लामा अशोक कुमार तपाईहरुलाई चाहिँ आज जापानिज ल्याङ्ग्वेज कोर्सको बारेमा बताउन गइरहेको छु। जापानमा चाहिँ तीनवटा खालको लेटरहरू युज हुन्छ, तीन प्रकारको। एउटा हिरागाना, दोस्रो काताकाना, तेस्रो खान्जी। एउटा हिरागाना भनेको चाहिँ जापानमै बनेको एकदम सजिलो, जस्तो नेपालमा चाहिँ क ख ग घ जति सजिलो हुन्छ त्यस्तै यहाँ पनि हिरागाना चाहिँ त्यत्तिकै सजिलो हुन्छ। यो हिरागाना भनेको चाहिँ जापानमै बनेको वर्डहरू अथवा जापानबाट निक्लेका वर्डहरू, उत्पत्ति भएका वर्ड शब्दहरू चाहिँ हिरागानामा लेखिन्छ, लेख्ने चलन छ र यो एकदम सजिलो हुन्छ। अर्को दोस्रो भनेको काताकाना। काताकाना भनेको चाहिँ यो विदेशबाट आएको आगन्तुक शब्दहरू जसलाई चाहिँ काताकानामा लेखिन्छ। जस्तो ट्याक्सी, ट्याक्सी भनेको चाहिँ विदेशी वर्ड हो। यो चाहिँ जापानिजहरूको लागि यो विदेशी वर्ड भएको कारणले गर्दा यसलाई चाहिँ ट्याक्सी नभनेर ताकुसी भनिन्छ र यसलाई लेख्दाखेरि चाहिँ काताकानामा ताकुसी लेखिन्छ। र त्यस्तै टोयलेट, टोयलेट पनि यो विदेशी शब्द भएको कारणले गर्दाखेरि यसलाई पनि यिनीहरूले काताकानामा लेखिन्छ र टोइरे भनेर लेखिन्छ। यो चाहिँ काताकानामा लेखिन्छ, उच्चारण गर्दा पनि त्यही अनुसार गरिन्छ। र अर्को रह्यो खान्जी। खान्जी भनेको चाहिँ जापानमा एकदम मोस्टली युज हुने कुरा, शब्द के वर्ड हो, लेटर हो। यो चाहिँ जति बढी जान्न सक्यो त्यति नै राम्रो हुन्छ। हाम्रो दैनिक जनजीवन तथा हामीले गर्ने काम गर्ने स्थानहरू तथा कुनै ठाउँबाट चाहिँ सूचनाहरू लिँदा अथवा कुनै मेलहरू पढ्दा अथवा मेल पठाउँदा पनि खान्जीहरूको बढी युज हुन्छ। त्यसैले जति बढी खान्जी जान्न सक्नुभयो त्यति नै राम्रो हुन्छ। यो खान्जी चाहिँ किन युज गर्नु पर्यो त जापानमा, त्यसको बारेमा अलिकति म बताउँछु। यो खान्जीको कारणले गर्दा चाहिँ वर्डहरू एकदम राम्रा र सुन्दर र एकदम राम्रो छोटकरीमा र भन्न खोजेको प्रश्न पार्न सकिन्छ। अनि हिरागानामा चाहिँ पनि लेख्न सकिन्छ, काताकानामा लेख्न सकिन्छ। तर यहाँको चलन के छ भने लेटरहरूमा नेपालमा चाहिँ जस्तो म अशोक लामा भन्यो भने चाहिँ बिचमा स्पेस हुन्छ, म पछि स्पेस, त्यसपछि अशोक, अशोक पछि स्पेस अनि हो अनि स्पेस आउँछ। तर यहाँको चाहिँ के चलन छ भने बिचमा स्पेस राख्ने चलन छैन। त्यस कारणले गर्दा हिरागाना अथवा काताकानामा लेख्यो भने बिचमा स्पेस नहुँदाखेरि पढ्न गाह्रो हुन्छ। कहाँदेखि कहाँसम्मको एउटा वर्ड हो, कहाँदेखि कहाँ अर्को वर्ड हो, कुन चाहिँ के हो भन्ने कुरो चाहिँ बुझ्न गाह्रो हुन्छ, पढ्न पनि गाह्रो हुन्छ र त्यसको अर्थ बुझ्न पनि गाह्रो हुन्छ। त्यसको उदाहरणको लागि म तपाईँहरूलाई एउटा बोर्डको माध्यमबाट यो खान्जी किन लेखिन्छ भन्ने कुरो चाहिँ म प्रश्न पार्न चाहन्छु। यो बोर्डको माध्यमबाट तपाईँहरूलाई म खान्जी चाहिँ किन जापानमा लेख्नुपर्छ भन्ने कुरो चाहिँ एउटा उदाहरण प्रस्तुत गरेको छु। यहाँनिर चाहिँ निवा निवा तोरीगा इरु, यो सबै हिरागानामा लेखिएको छ। यो हिरागानामा लेख्दाखेरि यो लेख्दा पनि लामो भयो। यहाँ निवा भन्ने शब्द दुईटा छ। यो निवाले के जनाउँछ, यो निवाले के जनाउँछ भन्ने कुरो चाहिँ बुझ्न गाह्रो हुन्छ। तर यदि खान्जीमा लेख्नुभयो भने चाहिँ निवाको खान्जी अलग्गै छ, यो निवाको खान्जी अलग्गै छ। यो खान्जीबाट चाहिँ यो भनेको यो हो, यसको अर्थ प्रष्ट खुलिन्छ। त्यो निवा निवा तोरीगा इरु भनेको चाहिँ गार्डनमा दुईवटा चरा छन् भन्ने काम। अर्को छ कोरेवा वातासीकारा वातासीमास। यो पनि खान्जीबाट लेख्यो भने कोरेवा वातासीको खान्जी अर्को छ, वातासी भने म, वातासीमास भनेको दिनु। कोरेवा वातासीकारा वातासीमास मबाट यो दिन्छु अथवा म मार्फतबाट दिन्छु भन्ने अर्थ लाग्छ। यो चाहिँ खान्जीबाट हेऱ्यो भने झट्ट बुझिन्छ। त्यसकारण चाहिँ जापानमा बढी खान्जी युज भएको जस्तो मलाई लाग्छ। यो प्रयोग गर्नु अन्य विभिन्न कारण हुनसक्छ, तर मेन कारण चाहिँ यही हो जस्तो लाग्छ। यो थियो सानो उदाहरण। यो सानो उदाहरणबाट तपाईहरुलाई पक्कै पनि थाहा भयो होला कि जापानमा किन खान्जी युज गरिन्छ भन्ने कुरो। आज चाहिँ मैले तपाईहरुलाई आज यस भिडियो मार्फत चाहिँ जापानका लेटरहरूको बारेमा, हिरागाना, काताकाना र खान्जीको बारेमा बताएँ र खान्जी चाहिँ विशेष गरी जापानमा किन युज गरिन्छ भन्ने कुरोमा चाहिँ मैले तपाईहरुलाई सानो उदाहरणसहित बताएँ। र आजको लागि मेरो भिडियो यति नै। र आगामी दिनमा चाहिँ म N5 लेभलको खान्जी स्टार्ट गर्नेछु। N5 level भनेको प्राइमेरी लेभल हो, त्यसबाट मैले खान्जीको स्टार्टिङ गर्नेछु। सुरुमा चाहिँ नम्बरिङबाट म तपाईँलाई खान्जी कसरी लेख्ने र कसरी स्मार्ट तरिका, क्विक तरिकाले सम्झिने भन्ने कुराको आइडियाहरू सहित म भिडियो लिएर आउनेछु र अन्तिमसम्म तपाईँले भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Like and share and comment, मनमा केही छ भने अथवा मनमा केही जिज्ञासा छ अथवा केही सोध्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मेरो यो युट्युब च्यानलमा गएर पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धेरै धेरै धन्यवाद। ありがとうございました。